शुभ प्रभात, शुभ प्रभात है। बेलुका पानी भरिएको कारणले अलिक ढिलो उठ्यो। शुभ प्रभात है। म चाहिँ बिहानै उठेर हल्का काम गर्दैछु है। भात खाएको जति त काम गर्नु पर्यो, घरमा गाह्रो हुन्छ होइन। कामचोर भात मात्र त हुनु भएन। सो म चाहिँ के गर्दैछु भने यहाँनिर सरसफाइ गरिरहेको छु। अस्ति यहाँ काकाले आँपको रुख छाट्नु भएको थियो, दाउरा यहाँ छ अनि फोहोरहरू यहाँ छ। त्यो फोहोरहरू चाहिँ म डढाउँदैछु। यो एरिया पुरै क्लिन गर्ने मेरो आजको प्लान, हल्का दाउराहरू फुटाउने है, त्यही नै हुन्छ आजको भ्लग। अनि एकैचोटि डढायो भने पनि हावा चलिरहेछ। सो सिगरेट छोड्नुपर्ने छ, सरी यार। अनि दिउँसोभरि त्यही गरेको देखाउने छु तपाईँहरूलाई। अनि सबैजना आराम कुशलै हुनुहुन्छ होला, म पनि आरामै छु है। अलिक निन्द्रा चाहिँ पुगेको छैन, किनकि हिजो पानी बाटोमा त मुद्दिनँ त, के साह्रो। दाउराहरू हेर्नु न यहीँ ठिकै छ, त्यो कुरा छोडिदिनु कि। उफ, बाफ्रे बाफ, फुटाउनु पर्ने दाउराहरू ओभर छ यार। म चाहिँ यहाँ डढेलो टाइप्सको लाउँदैछु। अब त्यही देखाउनु भनेको खास गरी आँखैबाट आँसु निकाल्दा यो धुवाले त ह्याट तेरिका। ल अहिले म के कसो हुन्छ देखाउने छु। अनि माया गर्ने निम्तिहरूको लागि है, यो चाहिँ माया गर्ने निम्तिहरूको लागि thank you for supporting है। तपाईँहरूले आफ्नो प्रिसियस समयहरू निकालेर मेरो भ्लग हेरिदिनुहुन्छ। म बोलेको, म घुमेको, म खाएको एभ्रिथिङ हेरिदिनुहुन्छ। मिन्स लभ फर मी, एकदम धेरै आभारी छु म। अनि त्यो कुरा मेरो लागि धेरै महत्त्वपूर्ण पनि छ। अब अझै योभन्दा बेस्ट होइन के कसो हुन्छ, मुकबाङ पनि सोचिरहेको छु। छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो म मुकबाङ पनि ल्याउने छु। एप्स पेलेको पनि ल्याइदिनु पऱ्यो भनेको। मेरो आँखा सुन्निरहेछ, यो चाहिँ ढिलो सुतेर अनि बिहान 5 बजे बहिनी पुऱ्याउनु उठेर पनि यस्तो भएको, अनि भर्खर उठेको, त्यो भएर सुन्नेको छ आँखा चाहिँ, माइन्ड नगर्नु होला। त्यही हो, सबैको दिन शुभ रहोस्। अनि यति भन्दै अहिले फेरि दोस्रो चरणमा म आउनेछु है। ल हस् त, थप्स नै अदुवा जस्तो भइरहेछ हौ। यस्तो बनाएर मैले चाहिँ है, क्यामेरामा कस्तो देखेको छ तर सफा बनाएँ, सबै यहाँ डढाएँ मैले है, चडिक्क बनाएको छु। अब यो काम सकेपछि चाहिँ बढाल कुढाल गर्नुपर्ने हुन्छ धारातिर। आज चाहिँ अ डे विथ मी होला जस्तो छ हौ। यो ठेलाहरू त्यत्तिकै उठेको होइन, देख्नुभयो होला है। एन्ड then बढाल कुढाल गरेपछि हल्का नुहाउनु पर्नेछ। नुहाउनुभन्दा अगाडि चाहिँ म दाउरा पनि चिर्छु हल्का, अनि कतै निक्लेछु भने त्यो पनि भ्लग जोड्नेछु है। अनि खाना खाने टाइम पनि भइसकेको छ बाई the way. अनि बोस पनि आउनु हुँदैछ कमिङ सुन। म भ्लगहरू गर्नु के कसो हुन्छ मेरो भ्लग, किनकि म बोसको गर्नुपर्ने हुन्छ है। म चाहिँ बोसको पर्सनल एडिटर अनि क्यामेराम्यान पनि हो है, तपाईँहरूलाई थाहै छ। आम्मा, बारुले कम्मर भाँच्छ न। मैले बर्थडेमा एकताल मुकबाङ गर्दाखेरि यहीँको मेवा लगाएको बाहिर। हाम्रोमा चाहिँ मेवा पनि छ, अभोकाडो पनि छ, अनि यो चिउरी पनि छ है, सुपारी पनि छ। चिर्नुपर्ने चाहिँ यो हो क्या आज फेरि। यो क्या एउटा एउटा लडाउनु पर्ने छ, सकिन्छ त? यिनीहरू सानो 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 चिरिदिन्छु, बिस्तारै चिर्नुपर्ने छ। अनि हाम्रो चाहिँ यस्तो छ। अनि रुसी छ त्यहाँ। कोठेबारीमा के छ अपडेट? ऐ अहिले फेरि भरे व्यवस्था होला है। ल यस्तै छ काम। अहिले आउनु पर्ने हुन्छ। हिजो पानी भरियो मजाले। अनि मैले जुत्ता पनि धुँदैछ, गोल पनि खेल्नु पर्यो भनेर सोचिरहेको छु। जुत्ता पनि हिजो धोएको मैले है। गोल पनि खेल्नुपर्छ होला छिटै। जुत्ता पनि धोइसकेको छु। रुसी पनि छ। यसो बडा खुला गऱ्यो र अहिले भिडियो भइहाल्छ। बेबी त्यहाँ छ टक्क। कपाल काट्नु पर्ला जस्तो पछाडिको यार चोर जस्तो देख्यो भन्छ। यो के अनुहार आउँदैछ? ल अहिले म क्यामेरा राख्छु, अहिले एकछिनमा आउँछु है। कपाल के गर्नु म पछाडिको राखौँ कि काटौँ, के भन्नुहुन्छ तपाईँहरू? यस्तो अलिक छोटाउनु पर्ला जस्तो भइरहेछ क्या, फेरि बच्चा देखिन्छ नि फेरि। ल thank you for watching. होइन thank you for watching कति भन्छ जस्तो एभ्री टाइम क्यामेरा खोल्दाखेरि। क्यामेरा यत्रो पक्रिसक्यो त्यही पनि क्यामेरामा बोल्नु आउँदैन। पसिना चाहिँ किन नपुसेको भने नि दाउरा चिरेको भन्नलाई क्या। भर्खर यी हातहरूले दाउरा चिरेको छ। हस् टक्क दाउरा पनि चिरिदियो हल्का होइन। यो पनि एक दिन हान्छु म है, एक दिन हान्छु। आजलाई यति हानिदिएको छु, भइहाल्छ काम बिस्तारै। अहिलेलाई त्यही हो, भेरी भेरी टायर्ड। अब हल्का के कसो हुन्छ देखाउँछु, कहाँ जाने के गर्ने ल है। दाउरा चिरेपछि सिधै रेलवे खाजा घरमा भाउजूलाई भेट्नु आएँ। लु भन्नु नि त, लु भाउजू अघि के भन्नु लानुभएको थियो भन्नु नि त।
म तपाईँको फ्यान हो, बिग फ्यान।
आमामामामा, तर आफ्नै मान्छेलाई सुरुमा गिदी गर्दै गर्दै होइन माया गरेपछि चाहिँ भोलि पर्सि भाइ चल्छ नि त, देवर बाबु कि के हो?
भर्खर माया गर्छु नि म। हो।
बासी भात भुट्नु नि त माया गर्नुहुन्छ भने हेरिदिनु, माया के हो कि?
ल
आम्मा फेरि ज्याक हुनुहुन्छ है फेरि।
यता माथि हेर न, ए कहाँ लजाएको? नलजाऊ न, माथि हेर न।
नगर्नु न, उयो खाजा बनाउनु न, आएछ खाजा बनाउनु न, आग लगाइदिन्छु फेरि।
ल।
अहिले हाल्यो भन्नुहुन्छ के हुँदैन, के हुँदैन हुन्छ। मेरो रेलवे खाजा घरको बेस्ट बेस्ट दिदी भाउजूले त्यो भाभी अहिले ल्याइदेऊ न भाइ, जुनै भए पनि पानी चाहिँ ल्याइदेऊ है, पानी ल्याइदेऊ। आज पानी सँगसँगै यस्तो छ फेरि है। आम्मामामामामा भोक लागेको रहेछ मलाई। के हो यो? आज फेरि मैले आत्मा टी सर्ट लगाइरहेको छु है। खान्छु ल, भोक लागिरहेछ क्या, बडै भोक लागिरहेछ। त्यही भएर भाउजूलाई फ्राइड राइस बनाउनु लाग्यो आज।
नेटवर्कमा जडान हुन सकेन।
Not bad, अलिक नुन चाहिँ लागेन कि हो। ओके, सुँगुरको मासु, कुखुराको मासु सबै छ यार। भोक लागेपछि यस्तै हो, खानुपर्छ। दा पिरो चिप छ
नेटवर्कमा जडान भएको छ।
एउटा हानिदिउँ न दाइ।
पैसा लिएन 20 रुपियाँ। 20 रुपियाँ, 10 रुपियाँ।
ल ल अहिले खाएपछि म आउँछु अनि कपाल काट्नुपर्ने छ। कपाल काटेपछि के कता हुन्छ म भ्लग देखाउँछु है। अहिले चाहिँ म अफ गरेँ है। भोक लागेको छ भने खाने है, वाइल्डै खाने हो। ल बल्ल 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 भ्लग चाहिँ लास्ट त भयो यार। अहिलेदेखि कोसिस गरेको होइन, गाह्रो छ गाह्रो छ। माथि रेलवेको वाइफाईले गर्नु खोजेको नभएर घरै आउनुपर्ने भयो, गाह्रो छ हौ। पढ़ाई कितने में करते हैं आप? ये कौन है? ये कौन है? कौन है आप है? हाँ, आपका नाम क्या है?
मेरा नाम कुमारी नाम है।
ऋतिक। ऋतिक कुमाली।
हाँ।
हाँ बढ़िया बढ़िया। हाँ माया कीजिए हमें, माया।
हाँ।
पप्पी कीजिए, पप्पी दीजिए मुझे। बाल क्यों बिगाड़ रहे हो आप? हाँ कहीं हैं? बाल मत बिगाड़िए, ऐसा अच्छा दिखते हैं आप। ठीक है? हाँ ठीक है, बोलो ना। हाँ ठीक है, बोलो ना। ए, मुंह पे नहीं डालने का, कितने बार बोलूं? ए ए मत करो ना। कितना क्यूट, वो चाहिँ ओभर क्यूट छ है। ऋतिक कुमाली। हाँ क्यूट क्यूट नानी। हैंडशेक हैंडशेक कीजिए मुझे, हैंडशेक। बढ़िया। बाय बाय बोल दीजिए, इधर कैमरा पे बाय बोल दीजिए। नहीं मुंह पे नहीं डालो ना, मुंह पे मत डालो। बाय बोलो, बाय बोलो, बाय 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 करो, बाय करो ना, बाय। अभी हैंडशेक। के हो नाम? हाँ भाइ। कतिमा पढ्छ भाइ? एकमा। भाइको नाम के हो? हाँ ओहाङ। कहाँ पढ्छौ? कहाँ पढ्छौ?
उता पढ्ने।
हाँ उता पढ्ने?
उता पढ्ने।
कहाँ हिँडेको?
म उता दोकान।
दोकान आएको? ए के नचलाउ न क्यामेरा हो। यहाँ आउन तिमी र म हेरौँ। ए यो को हो? यो को हो? तिमी हो? कति ह्यान्सी हौ है?
पाँचमा।
खोइ पोज देऊ त, एउटा फोटो खिच्छु म। पोज देऊ त, यस्तो पोज देऊ त। अर्को हातले पनि, अर्को हातले पनि। सबैलाई हावा गरिदेऊ, हावा गरिदेऊ, हावा हावा, सेवा गरिदेऊ न, सेवा। नमस्ते गरिदेऊ सबैलाई। स्याबास। ए चप्पल फेरि मैले खेलाएको। Bye bye.
By.
तिम्रो म हेर्छु ल लुगा। दामी हौ, दामी हौ। अलिकति पेट लागेछ, पेट लागेछ भाइको धेरैमा। ए कम्ताको छैन रहेछ। हिरो हिरो। हँ
तपाईँ म।
तिमी चाहिँ ह्यान्डसम तिमी। खै कपाल मिलाइदेऊ न त, कपाल मिलाइदेऊ न एकचोटि। ए यता हेरिदेऊ न एकचोटि। ए हो ह्यान्सी छ त हौ। ल बाई गरिदेऊ न त सबैलाई। बाई, माया पनि गरिदेऊ।
बाई।
ए स्याबास। ल दिनभरि चाहिँ भ्लग गरेको थिएँ, अलिक कम्ती भयो जस्तो लाग्यो भ्लग। I mean 10 minute around 11 मिनटको मात्र भएको थियो। अनि मेरो दिमागमा चाहिँ के आयो भने अलिक भिडियो लामो बनाउनु पऱ्यो नि त। सो बेलुका यसो सानो मुकबाङ टाइप्सको हानिदिनु पऱ्यो। घरमै एप्स आएको थिएन नि त। बज्नु चाहिँ अहिले 12 बजिसक्यो। थोरै एप्स आएकै मुकबाङ बनाइदिनु पऱ्यो भनेर चाहिँ मैले आइडिया लिएँ है। कुखुराको मिट, सुँगुर र साग, अचार, ढेँडो, हल्का दाल, हल्का भात, धेरै चाहिँ छैन है। ल यही खाँदै गफ गरौँ न त हामी, के छ होइन। क्यामेरा मिलाउनु पऱ्यो नि एङ्गल। लभली।
म लागेँ है, अलिक देखिएन, अट्दिनँ क्या फेरि म। ल लिएँ है, टाइम हेरेर ल 10 मिनटमा हान्छु म। ल बिजी भएँ है। सुरुमा हामी ढेँडो लिउँ कुखुराको मिटसँग है। चियर्स। ठिक छ, थोरै फेरि। 12 बजे भात कसले खान्छ है? म खान्छु। ढेँडो चाहिँ खास गरी निल्नुपर्ने हो कि, तर चिसो भएर चाम्रो भएको छ क्या, बुझ्नुभयो? त्यही माथि यो अन्तिमको हो नि त, म भात खाने अन्तिम हो, त्यही भएर चपाएर खाँदैछु, किनकि चाम्रो छ नि त। तातो तातो भएको त फेरि स्लुप स्लुप भयो, फेरि चाम्रे छ क्या, चाम्रो छ क्या, यो उयो हो क्या माम्री। सुँगुरको मिट। वाउ, भिडियो गर्दाखेरि अलिक प्रोफेसनल भइदिउँ न। टिस्यु क्या, अलिक म यो क्यामेरा अलिक उता हुनुपर्थ्यो, मैले देखिएन होला है, सरी। लु ढेँडो लप छ है, हल्का साग। तेजपत्ता। भात खानु मन लागिसक्यो यार, ढेँडो लगाउँछु कि के हो। म चाहिँ डाइटिङमा भन्दा पनि खाना कम खाऊँ भन्छु, तर धेरै नै खाइ पठाइहाल्छु है। आत्मानन्दको केटाहरू देख्ने बित्तिकै जिम गर्नु मन लाग्छ, यस्तो छ खुवाइ होइन हुन्छ होइन, हेर्नु न। ल फाइनल्ली ढेँडो सक्यो है, अब मामको पालो। कमेन्टमा पनि 7 थाल 5 थाल आउँछ यार, ओभर लाग्छ माया चाहिँ मलाई। ल है सेकेन्ड बाइट।
बाइटमा सक्दो रहेछ म। खाना खाँदाखेरि धेरै पानी नखानु भन्नु, तर थोरै लिन्छु म। यहाँ माइक हुनुपर्ने क्या, मैले कच्याक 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 खाएकोलाई घरमा अलिक धेरै ठुलो बोल्नु मिल्दैन, सरी है, सरी। 12 बजेछ। यस्तो छ है एप्सको कन्डिसन चाहिँ। Lovely lovely. Sorry, अघि भर्खर मैले दिउँसो फ्राई राइस पनि खाएको थिएँ नि त है, त्यही भएर स्टोरेज अलिक टाइट भएको कि हो। देखाइ देखाइ खाएको चाहिँ होइन है, कन्टेन्ट मात्र हो मेरो है, टाइम थोरै भएको कारणले, ए भिडियो थोरै भएको कारणले भ्लग।
मुकबाङ सक्यो। सेट्टी चाहिँ हान्ने यार। ह्याभ सक्यो। यो हड्डी, यो अचार चाहिँ खान सकिएन, अलिक मन पनि पर्दैन खासै, थोरै साग पनि खान सकिएन है। सरी, अरू चाहिँ टाकटुक नै भयो, सरी। ल जुठो हात देखाएँ तर माफ गरिदिनु होला। आम्मा हेभी भएर। ल यो म भ्लग यहीँ इन्ड गर्न चाहन्छु। अनि सबैलाई धेरै धेरै धन्यवाद। म पनि रेगुलर भ्लग हालिरहेको छु। 5000देखि पनि हाम्रो 5100 सब्सक्राइबर पुग्नु भइसकेको रहेछ। अनि let me know you guys, म टिकटकमा पनि लाइभ हुन्छु, आइदिनु होला टु सपोर्ट मी है। है 5000जना सब्सक्राइबर आउनुभयो भने त आम्मामा कस्तो हुन्छ है, हेभी हुन्छ नि मेरो पनि मान्छेहरू। ल एनिवेज 12:30 हुन लागिसक्यो, 12:15 चाहिँ भइसक्यो, स्टिल गफ हान्दैछु। ल thank you for watching. अनि सबैलाई माया छ क्रमशः।